धेरैजनाको जिज्ञासा हलेसीमा आगो नियन्त्रण भयो भएन भनेर धेरैजनाले मलाई सोधिरहनु भएको छ। मैले योभन्दा अगाडि लाइभमा आगो लागेको दृश्य देखाएको थिएँ। अहिले पछिल्लो समयमा यहाँ आगो नियन्त्रणमा आइसकेको छ र अहिले यो नियन्त्रणमा स्थानीय बासिन्दा लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका टिम, स्थानीय सरकार सबैजनाको सहयोगमा अहिले यो आगो नियन्त्रण कार्य भइरहेको छ। र अहिले लगभग तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रै यहाँका भएका साधनहरूलाई प्रयोग गरेर, यहाँका माटोलाई, यहाँको पानीलाई प्रयोग गरेर यतिखेर आगो नियन्त्रणमा आइरहेको छ। धेरैजनाले मलाई सोध्नु भएको थियो त्यो आगो के भयो, हलेसीमा त्यसरी बलेको आगो अहिलेसम्म ती झिल्काहरूले के गर्यो, त्यहाँको बस्तीलाई अहिलेसम्म के गर्न गरिरहेको छ भनेर मलाई धेरैजनाले तपाईँहरूले सोध्नु भएको थियो। मैले तपाईँहरूलाई फेरि पनि लाइभमै जोडेर अहिले यो आगो नियन्त्रणमा आइसकेको छ पछिल्लो समयमा र यहाँकै स्थानीय स्रोत साधनलाई प्रयोग गरेर हामीले चाहिँ अहिले आगो नियन्त्रणमा विशेष कामहरू भइरहेको छ। हेर्नु, अब लगभग अरू यो एउटा घर चाहिँ पुरै पूर्ण रूपमा जलेर क्षति भएको छ। यो घरमा चाहिँ केही पनि निकाल्न मिलेन, सबै यसरी जलेर, यो हार्डवेयरको घर थियो, यहाँ भएका सबै सामानहरू जलिसकेको छ, नष्ट अवस्थामा छ।
उता खिचिदिनु रे।
तपाईँलाई थाहा छ आगो कहाँबाट लाग्यो?
हजुर, ए यो घरबाट
के गरिरहेको थियो त्यतिकै लाग्यो?
किचनमा चाहिँ खाना पकाउने क्रममा ग्यास लिक भएर अनि उठेको आगो।
कतिको क्षति भयो? बर्बादै भयो।
यहाँ ब्याङ्क ऊ पनि थियो नि त, एउटा संस्था पनि थियो यो घरमा।
यो सबै चुना होइन, व्हाइट सिमेन्ट होइन, यो सिमेन्ट।
हजुर
त्यो त हार्डवेयर पसल थियो नि यसमा होइन?
हजुर, यो 100 203 जना अहिले लाइभमा जोडिरहनु भएको छ। तपाईहरुले ठ्याक्कै जोडिरहँदा यो दृश्य के हो, यो रातिको समयमा किन लाइभ भयो भनेर तपाईहरुलाई मनमा जिज्ञासा लाग्यो भने अहिले खोटाङको हलेसी बजारमा आगो लागेको कारणले गर्दाखेरि अहिले यहाँकै जुन स्थानीय स्रोत साधनलाई प्रयोग गरेर माटो, ढुङ्गा, पानी यसरी ल्याएर ट्याङ्करहरूबाट जेसिबी ल्याएर चाहिँ अहिले यो आगो निभाउने काम र आगोलाई नियन्त्रण लिने काम भइरहेको छ। मैले तपाईहरु सबैजनालाई एकैचोटि जानकारी गराएँ। यतिखेर हलेसीमा एउटा दुखद घटना घटेको छ। यो आगो लागीको कारणले गर्दाखेरि आफ्नै घरमा खाना पकाउने क्रममा ग्यास लिक भएको कारणले गर्दाखेरि यहाँ आज यत्रो यो दुखद घटना हुन पुग्यो। यो सानो एउटा किचनको भान्सामा पूर्व तयारी र प्रयोग गर्ने चिजहरूलाई कसरी प्रयोग गर्ने भनेर नजान्दाखेरि, एउटा सचेत नरहँदाखेरि आज यो घटना पुगेको छ। यो घटना यसो हेर्दाखेरि यो एउटा घर यहाँ जुन हार्डवेयर थियो यो पूर्ण रूपमा क्षति भएको छ र यो नजिकै रहेका आसपासमा रहेका यहाँ यो नजिकै रहेका यहाँ रहेका यी सबै पूर्ण रूपमा क्षति भएका छन् र धनजनको पनि अहिले क्षति नै भएको छ र मानवीय क्षति भन्ने चाहिँ त्यति केही पनि अहिलेसम्म भएको छैन। र यतिखेर यो आगो नियन्त्रणको लागि खोटाङ जिल्लाबाट एपिएफ सशस्त्र प्रहरीहरू पनि उहाँहरू पनि आइसक्नु भएको छ। उहाँहरूले अहिले यो आगो नियन्त्रण पनि गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। स्थानीयवासीहरू, सुरक्षाकर्मीहरू सबैजनाले आगोको काम गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ।
सानो त के को सल्किने?
मान्छेलाई केही भएको छैन, मानवीय क्षति भने केही पनि भएको छैन। लगभग अब यो आगो नियन्त्रणको अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब लगभग यहाँनिर अलिकति बाँकी छ, नभए लगभग अब यो आगो नियन्त्रणमा आएको छ। यहाँका सामानहरू भित्रभित्रै नियन्त्रणमा त आइसकेको छैन, मुनि मुनिबाट चाहिँ बलिरहेको छ, तातिरहेको छ। छन चाहिँ पुरै यसरी किचनमा आगो लागेर पुरै किचन यस्तो ध्वस्त भएको छ। भात पकाउने, खाना पकाउने क्रममा यही ग्यासलाई प्रयोग गर्न नजान्दाखेरि आज यो घटना घटेको छ। यो निकै क्षति भएको छ हलेसी बजारमा। पुरै।
लाइक त थोरै आएको छ नि त हौ तपाईँको भ्युजमा अर्कोमा 2000 कति कस्तो जान्छ पत्रकारै हो नि त, त्यही भएर
सबै भएको छ। के भएको छ अहिले भन्नु त?
अहिले पुरै मिलिसक्यो,
अहिले अब आगो नियन्त्रणमा आइसक्यो होइन?
नियन्त्रणमा आइसक्यो। दिक्तेलबाट पनि खटिनु भयो, यहाँ युवा समूह सबै मिलेर राम्रो भइसक्यो है पत्रकारजी। मोबाइल पनि राम्रो क्वालिटीको रहेछ। किन यो हानिदिने भयो कुन चाहिँ बाउला
लाइक कति धेरै।
उता नलाउनुहोस् भन्यो, यतिमै रोक्नुहोस् होस् रे।
त्यसले चाहिँ यता तान्नु न यसो खेल्नु भन्दा पनि।
हो, यसले तान्दा राम्रो हुन्छ क्या।
पछाडितिर तान्नु न,
यतिकै राख्नु उता नलाउनुहोस् है।
होइन उताबाट यता तान्ने हो क्या जुत्तोले चाहिँ।
ए सामान छ भने त्यही भएर काटेर पुरिने हो, अनि नलाग्ने यता आयो झन् उतै जान्छ।
होइन, यसले चाहिँ तानेर यसो निकाल्दा निक्लिन्छ नि त, उता खेलेर त जति सबै फुक्रो भयो नि त।
ड्राइभर हो यसले मातेको होला कि केटाहरू।
डोजर ताना भने यो अगाडि यो लगाएर ताना भने त सम्भव छैन, यो सम्भव छैन।
सम्भवै छैन के।
यो जस्ता निकाल्यो, ए जस्ता निकाल्नु लाउँछ, त्यो दुईतिर लाइन बसाएर
पुरै उता आगो बलिरहेको रहेछ,
आगो छ के?
उता चाहिँ आगो बलिरहेको छैन त, दन्दनै छ। उता त निभेकै रहेनछ।
यहाँ होइन ठ्याक्कै हाम्रो रुम यो होइन न, यहाँ होइन,
अँ यहाँ होला
त्यही हो, पुरिसक्यो। यहाँ सिमेन्ट कहाँ थियो?
यहाँ यो हो क्या हाम्रो।
रुम त यता हो नि, यहाँ हो नि, यहाँ हो, यता हो, यता
दिदी कहाँ आउँछ भन्नु त? माथि हो,
होइन नि, यहाँ हो नि रुम त,
जसरी पनि सिमेन्ट भन्दा अलिक मासतिर हो के।
यहाँ सिमेन्ट हो, यहाँ हो रुम हो। त्यसो भए यहाँनिर आगो त
कहाँ आगो बलेछ? लाइट भए त हुन्थ्यो, लाइट राम्रो।
यहाँ हो कि यहाँ? त्यो त पर कुना पल्लो घरको कुना बनेको आएको।
ओइ खोइ लाइट देखाउँ त एक दुईवटा।
त्यसो भए यो सिमेन्ट भयो होइन? मेरो कोठा नि ऊ यहाँ एरियामा यतातिर छ,
यहाँनिर हो, यहाँनिर हो, यहाँ यहाँ हो, यहाँ
यो एरियामा छ। यो दुईटा यो यहाँदेखि सुन्नु न मेरो कुरा, यहाँदेखि उता चाहिँ तपाईँहरूले नछुइदिनु भने माटो नलाइदिनु न।
आगो नियन्त्रण भएको छैन, हटाउनु उता धेरै नजाउँ उता।
मेरो भनेको
उहाँ बुझ्यो हजुर,
यहाँदेखि उता, यहाँदेखि उता चाहिँ मेरो सामान छ होइन, केही एउटा निकाल्नु पाइँदैन।
भइहाल्यो।
तपाईँहरू जानु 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 जानु।
त्यति मात्रै, यहाँदेखि उता चाहिँ छुनु नहुने।
यो सानो
पानीले बिस्तारै बिस्तारै निभाउनुपर्छ। अहिले पनि आगो त नियन्त्रण भएको छैन नि त, ग्यास हुनसक्छ।
हामीले सकेसम्म तपाईँहरूले हेरिदिने बचाइदिने काम गरिहाल्छौँ नि।
यहाँदेखि
सिमेन्टहरू बल्यो भने त्यो उयो छ कि अझै यस्तो धराप छ भने
यही पुरै माटोले चाहिँ निभेको छ है। यो मुनि चाहिँ आगो चाहिँ बलिरहेको छ, पुरै मुनि यसो बलिरहेको छ, पत पत बलिरहेको छ। अझै पूर्ण रूपमा त नियन्त्रणमा त आइसकेको छैन, बलेको देख्न सकिन्छ। अब यहाँ जनशक्तिको चाहिँ प्रयोग सबै भइसकेको छ। माथिबाट एपिएफ, नेपाल पुलिस, स्थानीय निकाय सबैजना लाग्नु भएको छ। अब लगभग यो आगो नियन्त्रणमा चाहिँ आउँछ। एउटा खुसीको खबर। तीनटा घर चाहिँ पूर्ण रूपमा जलेर क्षति भएका छन्। मानवीय क्षति भनेको अहिलेसम्म भएको छैन।
बिहानसम्ममा तपाईँको यो सल्केर फेरि आगो बढ्छ। पानीको पाइप त्यसो जोडिहालौँ न त्यसलाई।
यसो गरौँ न, जेसिबीलाई बरु केही गरेर बिस्तारै जेसिबीले खोतलेर जस्ता उ गर्दै बाहिर बाहिर झिक्दै।
यो एरिया नछोइदिनु भन्नु
आगो सल्किसकेको छ कि मुनिबाट धुवाँ निक्लिनु भनेको आगो सल्किनु।
अब यस ठाउँलाई चाहिँ मात्रै तानिदिउँ भन्ने कुरा क्या।
अनि यो सम्भव छ जस्तो लाग्दैन मलाई, उहाँहरूले भने जस्तो सम्भव छैन।
कसले पठायो? आगो नियन्त्रणमा आएपछि बरु
हाम्रो वार्ड अध्यक्षज्यू हुनुहुन्छ नि, कता हुनुहुन्छ? होइन उहाँले
कसो हो
होइन, जहाँसम्म बेसी भनेको यस्तो के तपाईँको चाहिँ उहाँहरूलाई पनि मलमपट्टि हुन्छ होइन।
अब त्यो उहाँ रुँदै आएको छ अहिले, यहाँ ती हाम फाल्न खोजिरहेको थियो, त्यहाँसम्मलाई चाहिँ तानेर यता गरौँ, त्यो आगोसँग मार्नु यता चाहिँ नछोडिदिनु भनेको चाहिँ यो एरिया।
यसो गरौँ त, माथि माथिको
त्यसो गरौँ।
यहाँदेखि यता तानिदिउँ, यहाँदेखि उता पानीले भ्याउँछ, यसलाई तान्नु, उता नछुनु भनेको यो एरिया नछुइदिउँ।
यतापट्टिको तान्नु
हो भने यो एरिया तान्नु।
ल तान्नु।
घरको मान्छे मात्रै।
निभिसकेको थियो, फेरि उताबाट अब बल्न थाल्यो।
त्यस्तो ऊ त वस्तु त छैन नि।
सिलिन्डरहरू त निकालेको निकाल्नु नि।
जेसिबी ल्याउनु ल्याउनु, यो साइड साइडबाट हान्दै जानु न, साइड साइडबाट तान्नु कि पहिला।
फेरि घर विभागले भन्नु पर्यो नि त पहिला।
घर विभागको कुरा छोडिदिनुहोस्।
त्यहाँ चाहिँ होला क्या, त्यहाँ।
त्यही यहाँनिर चाहिँ होइन, यतातिर हुनुपर्छ।
यो स्टोर यता त्यहाँ घर यता सोरुम भएको यति नै होला सामान चाहिँ।
किनकि यहाँनिर स्टोर भइहाल्यो यहाँनिर।
यहाँ एउटा ठुलो बाकस छ, त्यहाँ 3 लाख रुपियाँ रिजर्भ छ होला, त्यो ठुलो बाकस चाहिँ डढेन कि भन्नुहुन्छ कि यहाँ यतैको।
ए यहाँको?
हजुर, ठुलो एउटा बाकस।
त्यो निकालेको छैन?
त्यो निकाल्नु भ्याउनु भएन, सरासरी आगो त यतै आएछ फर्स्टमै।
के भयो अरे?
यहाँ बाकस चाहिँ यहाँ रहेछ, यहाँनिर।
त्यो मोटो दराज डढेन होला कि?
मोटो ऊ छ अरे, काठको छ अरे। अब
यो त होइन, भित्तामा काठको दराज भित्तामा थियो।
होइन, भुइँमै।
यो चाहिँ कलर गर्ने मिक्स गर्ने हो, भुइँमा छ अरे।
भुइँमै छ त्यो त।
हजुर,
यहाँ नजिकै हुनुपर्छ कि यहाँ नजिकै।
त्यो चाहिँ खनेर निकाल्दा हुन्छ।
माथि चाहिँ एउटा कोठाको भएको ठाउँ हो त्यहाँतिर, यहाँ चाहिँ रिचार्ज भएको ठाउँ।
रिचार्ज त के काम हुन्छ त?
त्यो बाकस डढेछ भनेर निस्किन्छ भनेर मात्रै।
तर के यत्रो आगोमा के रहन्थ्यो होला त्यो बाकस? त्यस्तो भएर छैन।
काठको होइन
काठको के रहन्थ्यो त्यो? मनको सन्तोक मात्र हो त।
तातो छ के अरे?
काम पुगिसक्यो, काम पुगिहाल्छ।
उनीहरू त
त्यो काठको थोरो हुन्छ कता?
कहाँ रहन्छ त्यो? यस्तो फलाम त यस्तो तातो छ अनि हेर्नु त, फलाम त अहिलेसम्म यस्तो तातो छ भुइँ त। अनि उता त उताबाट फेरि बल्न थाल्यो।
त्यही एरिया नि बेसी त्यहाँ ड्रम पनि थियो, ड्रमै झऱ्यो।
ड्रम र पाइप।
पाइप।
मसला।
के चाहिँ छ भोलि उठाउनु गएर भइहाल्छ।
आगो चाहिँ
सबै आगो
पानी ल्याएर तानेर।
यहाँ।
अब आगो अब निम्न निम्न लागेको छ हजुर। यतिखेर मेरो सामाजिक सञ्जाल लाइभबाट धेरैजनाले यो रातिको समयमा यो के भयो भनेर तपाईहरुलाई मनमा कतिजनालाई खुल्दुली पनि लागिरहेको होला। यो हलेसी बजार क्षेत्रमा एक्कासी खाना पकाउने क्रममा ग्यास लिक भएर लागेको आगोले यहाँ तीनटा घरलाई चाहिँ क्षति भएको छ। अब आगो निम्नलाई अब अन्तिम अन्तिम भइसकेको छ। अब आगो नियन्त्रणमा आइसकेको छ र अब पछाडि पछाडि आगो बलिरहेको छ। त्यसलाई चाहिँ अब आगो निभाउन अघि पानीले चाहिँ अघि निभाइएको थियो, मुनिको आगो ननिभेको कारणले गर्दाखेरि फेरि मुनि तातिएर फेरि पुनः बलेको कारणले गर्दाखेरि अब यो जेसिबीले अहिले अब खनेर बाटो बनाएर त्यो आगोमा जाने बाटो बनाएर पानी लगेर हाल्ने व्यवस्था पनि यहाँ मिलिसकेको छ। अब लगभग पाइपको व्यवस्थापन पानीहरू आइसकेको छ। अब यहाँ बाटो बनाएर त्यहाँ गएर सबै आगो निभाउने अब काम गरिनेछ। अब आगो अन्तिम अन्तिम अब लगभग नियन्त्रणमा आइसकेको छ र धेरै यहाँ यत्रा घरहरू टाँसिएका घरहरू अब अरू चाहिँ अब क्षति हुनुबाट बचेको छ। बेलुकाको समयमा लागेको आगोले हलेसीलाई अस्तव्यस्त बनायो। अब आगो नियन्त्रणमा आइसकेको छ।
यतातिर हाल्नुमा हाल्नु।
तपाईँले नि यसो एउटा सानो भिडियो बनाएर मलाई पठाउनु पठाउनु होइन, मैले भनेको यो लाइभ गरिरहनु भएको छ।
207 अहिले
हँ?
बेलुका यो आगो अब नियन्त्रणमा आइसकेको छ। यसरी।
अहिले सकिसकेपछि भएन कि अघि नै हामी 8 बजी भएको सिलिन्डर निकाल्दाखेरि फेरि भए हुन्थ्यो।
ए सबै सिलिन्डर पड्केको पुरै लाइभ छ नि सबै त्यस्तो।
अब आएर पनि
अहिलेको फुटेजहरू हाल्यो भने कमेन्ट आउँछ नि धेरै।
त्यो गभर्मेन्टै आउने त्यही त हो नि।
होइन
क्यामेरा उचाल्नु निकाल्नु अर्को सामान त्यो सामान।
क्यामेरा उचाल्दासम्म एउटा सामान उचालेर उता फाल्दै हुन्छ नि, त्यो के पनि हुँदैन। क्यामेरा उचाल्ने भन्ने मात्रै हो।
हजुर
तपाईँ चाहिँ भाइरल गराउने।
के भन्नुहुन्छ 207जना लाइभलाई तपाईँले हलेसीलाई कसरी नियन्त्रण गर्नुभयो, आगोलाई कसरी नियन्त्रण गर्नुभयो, के गर्नुभयो?
होइन, हेरेँ मैले। तपाईँ भाइरल बनाउने तपाईँ।
207जना लाइभमा हुनुहुन्छ अनि कसरी भाइरल हुने कुरा हो?
हेरेँ मैले यहाँ देखेँ
अब उहाँहरूले मेरो सामाजिक सञ्जालबाट
400 भ्युज, 3900 कमेन्ट, 4100 सेयर, 3300 लाइक। भाइरल।
यो अहिलेको हेर्नु नि, अहिले फेरि पछिल्लो समयमा अहिले हलेसीमा यो आगो नियन्त्रण भइसकेको छ। यो रातिको समयमा पनि चिसोमा पनि हाम्रो वडा अध्यक्षज्यू पनि यहाँ खटिरहनु भएको छ। के छ वडा अध्यक्षज्यू हजुर पछिल्लो समय?
अब आगो नियन्त्रण भइसक्यो पण्डितजी।
ल अब तपाईँलाई धेरै धेरै धन्यवाद छ। स्थानीय स्रोत प्रयोग गर्नुभयो, जेसिबी प्रयोग गर्नुभयो, पानीलाई प्रयोग गर्नुभयो। ल ल,
हस् हस्, धन्यवाद।
यत्रो धेरैजनाले मलाई अघि लाइभमा सुरुमा लाइभ गराएको थिएँ, पछिबाट लाइभमा जोड्नु भनेकोले मैले यो तपाईँहरूलाई पनि जोडेँ। र पछिल्लो समयमा चाहिँ अब आगो नियन्त्रण भइसकेको छ सबै।
भरि हौ, भरि बोक्दै फाल्दै गरेको।
तपाईँको फेरि लाइभ हो क्या?
हजुर
लाइभ हो तपाईँको चाहिँ फेरि
लाइभमा मलाई हरेक कुरा भन्नेकाले यहाँ मलाई भन्दै हुनुहुन्छ।
फेसबुक कि टिकटक?
फेसबुक
ए ल, तपाईँ जानुभएको थिएन?
कहाँ?
उभो
यहाँ त अनि 81 अघि त डेन्जर थियो नि त नि आगो त।
एटिएममा थाहा भए त हामी निक्लिन्छ वहाँबाट।
तर यो सामाजिक सञ्जालले धेरै मान्छेलाई थाहा भयो नि त नि, जानकारी भयो। एकैचोटि यो सामाजिक सञ्जालले गर्दा पनि आज धेरै
नत्र कहाँ ढिलो हुन्थ्यो नि।
आगो निभेकै छैन। यो निभाउनको लागि यसरी अब यो गाडी जानको लागि बाटो बनाएर माथिसम्म गएर अनि त्यहाँबाट पानी हालेर यता निभाउने प्रयास भइरहेको छ। उतापट्टि आगो बलिरहेको छ।
आर्मी 3 तहको निकाय आउनु भएको छ। नेपाल पुलिस, सशस्त्र पुलिस, नेपाल आर्मी सबैजना खटिरहनु भएको छ। पछिल्लो समयमा अब चाहिँ लगभग आगो नियन्त्रण अब आउँछ। आगो त्यसरी बलिरहेको छ, त्यो पछाडिको आगो चाहिँ त्यसरी निभाउनको लागि चाहिँ यसरी जेसिबीले यहाँ खनेर त्यहाँ गाडी यो जाने बाटो बनाएर पानी हालेपछि अनि मात्र नियन्त्रणमा आउने भयो। अरू घरहरू चाहिँ अब क्षतिबाट चाहिँ पूर्ण रूपमा बचेको छ। यी अरू घरहरू चाहिँ अब आगो लाग्नबाट बचेका छन् वरिपरिका।
अब त्यहाँसम्म जान पानी लिएर है।
प्रशस्त मात्रामा पानी, दमकलको व्यवस्थापन नहुँदा आगो निभाउन निकै कठिन परेको छ। यसरी जेसिबी प्रयोग गरेर यसरी माटो उधिनेर माटो खनेर आगो पुर्नुपर्ने अवस्था रहेको छ। यो हलेसी बजारमा लागेको आगो अब लगभग नियन्त्रणमा आइसकेको छ।
त अहिले सजिलो पनि भइरहेछ।
सेना प्रहरी आर्मी सबै सिडिओ सहित आएछ, अरू क्रेनहरू सिडिओ आएछ, अरू सबै आइसक्यो। मेन अब जिल्ला चलाउने सिडिओ आइसक्यो, को बाँकी रह्यो?
तपाईँहरू लाइभमा हुनुहुन्छ। यहाँ एकदम सुरक्षा व्यवस्थाबाट चाहिँ एकदम राम्रोसँग चाहिँ जिल्लाबाट आइसक्नु भएको छ। अब यो आगो नियन्त्रण चाहिँ अब पूर्ण रूपमा भइसकेको छ।
लाइभ हो।
यो सर को को सबैजना आउनुभएको छैन हजुर? यहाँ सबैजना आउनुभएको छ जिल्लाबाट,
जिल्लाबाट सबै आर्मी, सशस्त्र, नेपाल प्रहरी,
सिडिओ साहबहरू सबै आउनु।
बल्लो चाहिँ
हजुर,
उता बल्दैछ क्या फेरि?
उता
उता
उता त अब नियन्त्रणमा आइसक्यो। अब त नियन्त्रणमा आइहाल्छ नि। अब 3 तहको सुरक्षाकर्मी आइसकेछ नि जिल्लाबाट, सिडिओ शुद्ध डिएसपी
सँगै आएको त हामी। थोरै तार आमामा तार थोरै बेरिएछ,
हो।
तान्नै पर्ने हो त के
यसरी आगोलाई अब नियन्त्रणमा आइसकेको छ। यसरी माटो हालेर, माटोले खनेर, जेसिबी लाएर पुरेर अब यो आगो यसरी पतपत भइरहेको छ। हुन चाहिँ अहिलेसम्म पनि नियन्त्रणमा त आइसकेको छैन, उता उता माथितिरतिर बलिरहेछ। यो अर्को घरमा, यो अर्को घर पनि, यो देखिरहेको घर पनि भित्र चाहिँ पूर्ण रूपमा क्षति भएको छ। अब लगभग यो चाहिँ अब नियन्त्रणमा।
कति एउटा त पुऱ्याइसक्यो है, भत्काइयो नि। यो चाहिँ के थियो यसमा चाहिँ क्याफे के थियो
यहाँ त क्या थियो,
जस्तो लाग्यो।
के नै राम्रो हुन्छ र आगोले डढेपछि। हेरौँ त सबै खरानी, यति राम्रो संरचना एउटा आगोको झिल्कोले यसरी खरानी बनाएको छ। हाम्रो जिन्दगी पनि केही छैन, अलिबारको चक्र हो। अलिबार आएका छौँ, के के गरौँ भनौँ, कहिले घर बनाउँछौँ, कहिले बारी किन्छौँ, कहिले के काम गर्छौँ, सबैले आफ्नो तरिकाले काम गर्छौँ। तर अन्तिममा हुने भनेको खरानी भने जस्तै खरानी नि। के गर्ने अब, दुःख गरेर कष्ट गरेर जोडेका यी सम्पत्तिहरू यसरी आगोले आफ्नै आँखा अगाडि जलिरहँदा मनहरू त पोलिरहेका छन्। तर यत्रो